नेपालमा सङ्घीय प्रणाली लागू भएपछि स्थानीय तहहरूलाई धेरै अधिकार दिइएको छ। खास गरी विकासको सवालमा स्थानीय तहहरूले आफ्ना क्षेत्रका आवश्यकता अनुसार योजना बनाउने, बजेट व्यवस्थापन गर्ने र विकास निर्माण कार्य अघि बढाउने जिम्मेवारी पाएका छन्। यसले सहरदेखि गाउँमा सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी, खानेपानी, कृषि र पर्यटन प्रवर्धनमा ठूलो सहयोग पुगेको छ। खास गरी विकास केवल भौतिक संरचना निर्माण मात्रै होइन, यो त नागरिकको जीवनस्तर सुधार गर्ने प्रक्रिया हो, जसले शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, रोजगार जस्ता क्षेत्रबाट नागरिकको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउँछ। त्यसैले पनि विकासको आवश्यकतालाई पूरा गर्न गाउँ गाउँमा सिंहदरबार भन्ने नारासहित मूल उद्देश्य बोकेर देशमा स्थानीय सरकारको परिकल्पना गरिएको हो। त्यही स्थानीय तहमध्ये एक हो गोकर्णेश्वर नगरपालिका। गोकर्णेश्वर सङ्घीय राजधानी काठमाडौँ उपत्यकामा रहेको एउटा विकसित नगरपालिका हो। स्थानीय तहमा जनप्रतिनिधिको आगमनसँगै पछिल्ला वर्षहरूमा गोकर्णेश्वरभित्र सडक स्तरोन्नति, ढल व्यवस्थापन, पार्क निर्माण, स्कुल, भवन, अस्पताल सुधार, टोल टोलमा खानेपानीको व्यवस्था, हरियाली प्रवर्धन जस्ता थुप्रै कामहरू भएका छन्। जनप्रतिनिधिहरूले स्थानीय जनताको आवश्यकता बुझेर योजना बनाउने, जनसहभागितालाई प्राथमिकता दिने र पारदर्शितासहित काम गर्ने भूमिका खेलेका छन्। स्थानीय तह र जनप्रतिनिधिहरूको सक्रिय भूमिकाले नगर विकासमा उल्लेखनीय योगदान दिएको छ। पछिल्लो समय नगरपालिकाभित्र सानादेखि ठूला विभिन्न विकासका आयोजनाहरू सञ्चालन भइरहेका छन्। तीमध्ये केही विकास आयोजना जसलाई गोकर्णेश्वर नगरपालिकाको नगरकै गौरवको योजना अन्तर्गत राखेर काम अघि बढिरहेको छ। नगरको गौरवको आयोजनाभित्र पर्ने पहिलो आयोजना हो खानेपानी आयोजना। यसै परियोजना अन्तर्गत गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 मा हाल ठूलो परिमाणको खानेपानी योजना सञ्चालन भइरहेको छ। करिब 2 अर्ब 57 करोडको लागतमा निर्माण भइरहेको यस आयोजना अन्तर्गत अहिले ओभर ट्याङ्की बनाउने काम तीव्र रूपमा अघि बढिरहेको छ। यस ट्याङ्कीको उचाइ 26 मिटर हुनेछ र यसमा 12,60,000 लिटर पानी अट्ने क्षमता हुनेछ। आयोजना अन्तर्गत भुइँ तल्लामा दुईवटा 25-25 लाख लिटर क्षमताको रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ, जसबाट पानी ओभर ट्याङ्कीमा पठाइनेछ। त्यसपछि त्यहाँबाट सबै वडाहरूमा वितरण गर्ने योजना छ। खास गरी मेलम्चीको पानीलाई जोरपाटी क्षेत्रका वडाहरू 4, 5, 6, 7, 8 र 9 सम्म पुर्याउने लक्ष्यसहित यो योजना अघि बढाइएको हो। सम्भवतः यो नेपालकै सबैभन्दा ठूलो खानेपानी ट्याङ्की हो, जसले भविष्यमा जोरपाटी क्षेत्रका बासिन्दालाई स्वच्छ र पर्याप्त पानीको सुविधा दिनेछ। जनप्रतिनिधिहरूको सक्रियता र नगरवासीको सहकार्यमा यो महत्त्वाकांक्षी योजना सफल भएपछि खानेपानीको समस्या धेरै हदसम्म समाधान हुनेछ र नागरिकको जनजीवन सहज बन्नेछ।
नगरपालिकाले खानेपानीको योजना चाहिँ वडा नम्बर 9 मा चाहिँ सञ्चालन भइरहेछ 2 अरब 57 करोडको। त्यो ट्याङ्क बनिसकेपछि ओभर ट्याङ्कबाट चाहिँ त्यहाँबाट पानी चाहिँ 4, 5, 6, 7, 8, 9लाई करिब करिब टेन्डर पनि भएको छ। भदौदेखि त्यो सुरुवात भएर मेलम्चीको खानेपानी नगरपालिकावासीलाई खुवाउँछ।
त्यसैगरी गोकर्णेश्वर नगरपालिकाको अर्को महत्त्वाकांक्षी र गौरवको आयोजना हो गोकर्णेश्वर नगर अस्पताल। त्यसो त स्थानीय जनप्रतिनिधिहरू विशेष गरी विकासको सवालमा स्वास्थ्य क्षेत्रको विकास गरी नागरिकलाई सहज र सुलभ स्वास्थ्य उपचार सेवा प्रदान गर्नेतर्फ बढी केन्द्रित छन्, जसमा गोकर्णेश्वर नगर अस्पताल निर्माण पनि महत्त्वपूर्ण योजना अन्तर्गत रहेको छ। नगरपालिकाको वडा नम्बर 4 मा रहेको गोकर्णेश्वर अस्पतालमा हाल नयाँ भवन निर्माण चलिरहेको छ।
2080 भदौ 27 गतेदेखि सम्झौता भएर अब आगामी भदौ 2082 सालको भदौ 31 गतेसम्म सम्पन्न गरिसक्नुपर्ने योजना हो।
सुरुमा चाहिँ यहाँ अलिकति साइटको क्लियरेन्समा समस्या भयो भन्ने कुरा चाहिँ हाम्रो निर्माण व्यवसायबाट गर्नुभएको छ। त्यस कारणले चाहिँ हाम्रो अलि समयमा नसकिने अवस्था चाहिँ आएको छ। तर हामीले चाहिँ अब केही समय म्याद थप चाहिँ हामीले अब मेयर साहबले पनि केही समय म्याद थप गरेर भयो भने यसलाई चाहिँ चाँडो भन्ने चाँडो सक्ने हिसाबले काम हामी अगाडि बढिरहेको छ। अहिले चाहिँ हाम्रो यहाँ अहिले पछाडि देख्न सक्नुहुन्छ, हाम्रो यहाँ पिलरको ढलानको काम भइरहेछ।
त्यसो त यसअघि पनि 2 करोड रुपैयाँ लगानीमा नयाँ भवन निर्माण गरिएको थियो, तर त्यो भवनबाट पनि बिरामीको चाप धान्न नसकिएपछि अहिले 22.5 करोड रुपैयाँ लागतमा 15 शैय्याको आधुनिक नगर अस्पताल निर्माण भइरहेको छ।
बिहान बेलुकाको समयमा पनि हेरिरहेछौँ यहाँ कस्तो के भइरहेको छ, यहाँ सिमेन्ट कति हालेका छन् होइन, कति हाल्नुपर्ने प्रक्रियाहरू हुन्छन्, त्यो सबै कुरा प्रक्रियाहरू पुर्याएर राम्रो एकदम प्रक्रियाबद्ध काम भइरहेको छ। नराम्रो चाहिँ भएको छैन, एकदम राम्रै भएको छ, किनभने हामीले छोडेका छैनौँ।
यो अस्पताल 17 रोपनी जग्गामा फैलिएको छ। नयाँ भवन निर्माणमा गोकर्णेश्वर नगरपालिकाको 5 करोड र सङ्घीय सरकार अन्तर्गत स्वास्थ्य मन्त्रालय मार्फत 18 करोड 50 लाख लगानी गरिएको छ। अस्पताल निर्माणपछि नगरवासीले आफ्नै क्षेत्रमा सहज र गुणस्तरीय सेवा पाउनेछन्। त्यसैले पनि यो केवल भवन निर्माणको योजना मात्र नभई नगरवासीको स्वास्थ्य सुरक्षामा गरिएको दीर्घकालीन लगानी हो।
गोकर्णेश्वर नगरपालिकाको गौरवको योजनामा यो अहिले वडा नम्बर 4 मा नगर अस्पताल बन्दैछ। हामी जब जनप्रतिनिधि भएर आइसकेपछि हामीले सबैभन्दा प्राथमिकता राखेको विषय भनेको स्वास्थ्य हो। स्वास्थ्य चाहिँ आफ्नो स्थानीयहरूलाई, यहाँका नागरिकलाई सुलभ र स्तरीय स्वास्थ्य सेवा दिनुपर्छ भनेर नगरपालिकाले नगर अस्पताल खोलेको छ। त्यो नगर अस्पताल अहिले त्यहाँ चलिरहेछ। त्यो पछि हामी आउनासाथ 2 करोडको अर्को बनायौँ, त्यसले पनि धान्न सकेन। अहिले ओपिडीमा 500-600 जना जहिले पनि हुन्छ। र प्राथमिकता, जनप्रतिनिधिहरूको प्राथमिकता भनेको आफ्ना नागरिकहरूलाई स्वास्थ्यको चाहिँ सुलभ रूपमा निःशुल्क सेवा दिने चाहिँ नगरपालिकाको उद्देश्य, मेरो व्यक्तिगत उद्देश्य पनि थियो। र अहिले त्यही अनुरूप अहिले करिब करिब 22.5 करोडको योजनामा यो करिब करिब 17 रोपनीको जग्गामा नगर अस्पताल बन्दैछ। नगरपालिकाको पनि यसमा लगाइन्छ 5 करोड जति र सङ्घीय सरकारको पनि यसमा स्वास्थ्य मन्त्रालय अन्तर्गतको 15 बेडको शैय्याको 18 करोड 50 लाख छ। र अझ पनि नगरपालिकाले 5 करोड भनिराख्दा अरू यो वालहरू, सेरवालदेखि लिएर यहाँका विभिन्न संरचनालाई नगरपालिकाले अर्ब आउने नीति तथा कार्यक्रममा नि बजेट छुट्याएर यसलाई चाहिँ यो वर्षभरिमा चाहिँ हामीले सञ्चालन गर्न पायौँ भने यहाँबाट आधारभूत आवश्यकता हुने सम्पूर्ण सेवाहरू चाहिँ यो नगर अस्पतालबाट चाहिँ हामी दिन्छौँ।
त्यसैगरी नयाँ आर्थिक वर्षको बजेट मार्फत अस्पतालमा सबै आधारभूत सेवा उपलब्ध गराउने गरी थप योजनाहरू ल्याउने तयारी भइरहेको छ। यसका अलावा नगरपालिकाले नागरिकको स्वास्थ्य सुरक्षाको क्षेत्रमा उल्लेखनीय कार्यहरू गरिरहेको छ। नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताल, गङ्गालाल हृदय केन्द्र बाँसबारी लगायतका प्रतिष्ठित संस्थासँग सहकार्य गरेर स्वास्थ्य बीमा सुविधा पनि उपलब्ध गराएको छ, जसले गर्दा नगरवासीले कम खर्चमै राम्रो स्वास्थ्य उपचार सेवा पाइरहेका छन्। गोकर्णेश्वर नगरपालिकाको अर्को गौरवको योजना माङ्कलबारी पुल निर्माण पनि हो। यो ठाउँमा पुल निर्माण सम्पन्न भएपछि स्थानीय बासिन्दालाई धेरै वर्षदेखि झेल्दै आएको समस्याबाट मुक्ति मिल्नेछ। यस स्थानमा सानो पुल छ, जसले बर्खाको समयमा स्थानीयलाई आवत जावत गर्न ठूलो कठिनाई झेल्नु पर्थ्यो। पानीको भेल आउँदा गोकर्ण वा नारायणटार हुँदै लामो बाटो हिँड्नुपर्ने बाध्यता हुन्थ्यो। पुल अभावमा सवारी साधनको अत्यधिक जाम हुने, बालबालिका र सर्वसाधारणलाई विद्यालय र कार्यालय जान गाह्रो हुने अवस्था थियो। अहिले गोकर्णेश्वर नगरपालिकाले यहाँ नयाँ पक्की पुल निर्माण गरिरहेको छ।
यो ठुलो पुल बन्न थालेपछि हामीलाई धेरै खुसी लागिरहेको छ। सानो पुलमा हिँड्दाखेरि हामीलाई चाहिँ समस्या, किनभने एउटा गाडी हिँड्यो भने हामी मान्छे हिँड्नलाई समस्या, भोलि बर्खा लाएर पानी ओहिरेर आउँदा खोलो बढेर आउँछ। हामी बच्चाहरू लिएर आउँदाखेरि चाहिँ बच्चाहरू लिएर जान सकिँदैन, पुलको मुखमा आएर फर्केर फेरि गोकर्णेश्वर पुगेर वा मन्दिर पुगेर त्यहाँबाट आउनुपर्छ माकलबारी।
सानो पुलको यो सानो अहिले पुरानो पुल बर्खायाममा हामीलाई आवत जावत गर्न धेरै गाह्रो कठिन, यहाँको जनता स्थानीयहरूलाई पनि धेरै गाह्रो। पानी हल्का एक दिन पऱ्यो कि त तपाईँको पुलै बन्द हुने अवस्था थियो। त्यो हिसाबले चाहिँ अहिले ठुलो पुल निर्माण कार्य गराउनु भएको छ नगरपालिकाले, यो एकदम सराहनीय काम छ।
यस पुल निर्माणको करिब 80% काम सम्पन्न भइसकेको छ। बर्खा सुरु हुन लागेकाले बाँकी कामलाई बर्खापछि सम्पन्न गर्ने योजना बनाइएको छ।
माकलबारीको पुल छ, त्यो चाहिँ आधा ढलान भयो र करिब करिब 80% सकिया छ। अहिले यो बर्खा चाँडै आएको भएर चाहिँ हामी दोमनमा छौँ, गर्ने या नगर्ने भन्नेमा छौँ। तर मलाई लाग्छ के गरेर भदौसम्ममा बर्खा असोजसम्म भयो भने त्यो पछाडि सम्पन्न हुन्छ। र अहिलेको अनुसारको हामीलाई 20 दिन मात्रै टाइम भयो भने त्यो ढलान गर्नलाई मात्रै स्ल्याब ढलान मात्रै बाँकी छ, अरू हामी गर्न सक्छौँ। बर्खाको बेला पुल भनेको चाहिँ अब बाढी आउन पनि सक्छ, त्यो चाहिँ अलि सचेत भएर गर्नुपर्ने छ।
यो पुल निर्माणपछि माङ्कलबारी र गोकर्णेश्वर क्षेत्रका बासिन्दालाई सुरक्षित, छोटो र सहज यातायातको सुविधा उपलब्ध हुनेछ। पुल निर्माणसँगै सवारी जामको समस्या कम हुनेछ, जनजीवन सहज बन्नेछ र स्थानीय विकासमा समेत ठूलो टेवा पुग्नेछ। त्यस्तै नगरको अर्को गौरवको आयोजना हो फोहोर मैला तथा ढल व्यवस्थापन। गोकर्णेश्वर नगरपालिकामा अहिले डिड्स वास अर्थात् decentralised waste water treatment system निर्माण भइरहेको छ। खासगरी यो भनेको फोहोर ढल व्यवस्थापनसँगै पानीको गुणस्तरलाई शुद्धिकरण गरी पठाउने प्रविधि हो। अहिले यो प्रविधिका लागि आवश्यक संरचना निर्माणको कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। करिब 40 करोड रुपैयाँको लगानीमा यो योजना सञ्चालन गरिएको हो। यो योजना नगरपालिकाको फोहोर मैलाको व्यवस्थापनका लागि ठूलो कोसे ढुङ्गा साबित हुनेछ। यसले नगरलाई सफा, हरियाली र स्वस्थ बनाउन सहयोग पुर्याउनेछ।
अधिकार सम्पन्न बागमती र नगरपालिकाको 10% लगानीमा यहाँ चाहिँ डिस्क वास बन्दैछ 40 करोडको योजनामा। त्यो 40 करोडको योजना अनुसार चाहिँ 1 2 3 4 को जति ढल छ त्यसलाई चाहिँ हामीले व्यवस्थित गरेर चाहिँ शुद्ध पानी बगाएर चाहिँ बागमती सरसफाइ गर्नलाई अर्को योजना हाम्रो यहाँ चलिरहेछ।
त्यसैगरी पछिल्लो समय नगरपालिकाको आफ्नै प्रशासनिक भवन निर्माणका लागि पनि नगरपालिका तल्लीन छ। यस योजनालाई पनि नगरले गौरवको योजनाका रूपमा राखेको छ। जस अनुरूप नगरपालिकाले आफ्नै प्रशासनिक भवन निर्माणको काम सुरु गरेको छ। अहिले नगरपालिकाले भाडामा लिएको भवनबाट सेवा दिइरहेको भए पनि अब चाँडै आफ्नै आधुनिक र सुविधा सम्पन्न भवन निर्माण गरेर सेवा दिने तयारी गरिरहेको छ। अब नगरपालिकाको मुख्य प्रशासनिक भवन बनेपछि सबै सेवा एउटै ठाउँबाट व्यवस्थित रूपमा प्रदान गर्न सकिनेछ। यसले प्रशासनिक कार्यहरू थप सरल, पारदर्शी र प्रभावकारी बनाउनेछ।
गोकर्णेश्वर नगरपालिकाको गौरवको योजना प्रशासनिक भवन 9वटै बनिसकेको छ र सबै स्वास्थ्य चौकीहरू बनेको छ। एउटै बन्न बाँकी भएको नगरपालिकाको सम्पत्ति नगरपालिकाको आफ्नो प्रशासनिक भवन हो। त्यो पनि अहिले पालि हामी सुरुवात चाहिँ यो अब बर्खाकोमा कति हुन्छ त्यो चाहिँ सुरुवात हामी यो लाग्छ मलाई 2 हप्ताको बिचमा हामी सुरुवात गर्छौँ।
नगरपालिकाले यस भवनलाई भविष्यको आवश्यकतालाई ध्यानमा राखेर बनाउने योजना बनाएको छ, जसमा आधुनिक सेवा प्रणाली, डिजिटल प्रविधि र सार्वजनिक पहुँच सहज हुने किसिमको व्यवस्था गरिनेछ। यी लगायत गोकर्णेश्वर नगरपालिकाले अन्य विकास निर्माणहरू, सडक पूर्वाधारको सुधार, शिक्षा, खेलकुद तथा पर्यटकीय क्षेत्रको व्यवस्थापनमा धेरै सकारात्मक कामहरू अगाडि बढाएको छ। त्यसो त यसै वर्षबाट नगरपालिकाले गोकर्णेश्वरलाई योग नगरको रूपमा नयाँ परिचय दिएको छ। यस वर्षबाट सुरु गरिएको योग नगर अभियान अन्तर्गत नगरभित्र बिहान र साँझ योग, ध्यान र प्राणायामको अभ्यास नियमित रूपमा हुन थालेको छ। यसले नगरवासीको स्वास्थ्य र मानसिक सन्तुलनमा पनि सकारात्मक प्रभाव पारेको छ। गोकर्णेश्वर नगरपालिका विकासको सवालमा निकै व्यवस्थित र तीव्र गतिमा अघि बढिरहेको छ। यहाँका नागरिकले पाउने सेवा सुविधा सहज, छिटो र पारदर्शी छ। नगरपालिका कार्यालयबाट प्रदान गरिने प्रशासनिक सेवा चुस्त र प्रभावकारी छन्। नगर प्रमुख दीपक रिसाल सहित सबै जनप्रतिनिधिहरू आफ्नो कार्यकाललाई जनताको सेवा, विकास र समृद्धिमा केन्द्रित गरिरहेका छन्।
स्थानीय जनताको आवश्यकता बुझेर योजना बनाउने, बजेट पारदर्शी ढङ्गले खर्च गर्ने र जनसहभागितामा आधारित विकासको कार्य गर्दै आइएको छ। यसै कारण गाेकर्णश्वर नगरपालिका राजधानीकै एउटा उदाहरणीय, व्यवस्थित र अग्रगामी नगरपालिका बन्न सफल भइरहेको छ।